आज बिचरी लिली खुसी छन्, पीडाको साथमा पनि खुसी छन्। लिलीले बच्चा पाउँदैछन्, देख्न सक्नुहुन्छ। यहाँ रातभरि लगाएर यहाँ खाल्टो खनेर आफै एउटा बच्चाको लागि वासस्थान बनाउँदै सुरक्षित ठाउँ खोज्दै बाँसको गाँसभित्र एउटा खाल्टो खनेर बसेकी थिइन् भने अहिले यहाँ बच्चा पाइसकेको जस्तो छ, देख्न सक्नुहुन्छ। भर्खरै बच्चा जन्माइसकेकी रहेछन् लिलीले, देख्न सक्नुहुन्छ। एउटा आमाको माया, एउटा कस्तो तरिकाले सुरक्षित तरिकाले बच्चालाई राखेको छ, खाना दिँदा पनि खाना नखाएर यस्तो तरिकाले लिलीले आफ्नो दुईवटा बच्चाहरू जन्माएकी छन्। अब उनीहरूको नामाकरण हुन नै छ, हुन बाँकी नै छ, देख्न सक्नुहुन्छ। यिनीहरूको ठुलो भइसकेपछि पनि मैले अवश्य हजुरलाई भिडियो देखाउनेछु। यहाँभित्र तपाईँहरूले भिडियो हेरेर आफै पनि बुझ्न सक्नुहुन्छ। देख्नुहोस्, दुईवटा बच्चा छ, सायद अरू पनि जन्मिन्छन् जन्मिँदैनन् थाहा छैन, तर दुईवटा बच्चा चाहिँ जन्मिसकेका छन् लिलीका। एउटा अलि सेतो बढी छ भने एउटा कालो र सेतो मिसिएको छ। यी बच्चाहरू वर्षाको समयमा अलिकति गाह्रो हुनसक्छ सायद यिनीहरूलाई स्थानान्तरण गर्नुपर्ने हुन्छ केही समयपछि। पहिला यिनीहरू थोरै आफ्नो मम्मीको स्याहार सुसार पाउन्, थोरै दुध खाउन्, त्यसपछि यिनीहरूलाई अर्को ठाउँमा सार्नुपर्ने जस्तो देखिन्छ अवस्था। कति क्युट क्युट बच्चाहरू छन् लिलीको। यिनीहरूको नाम के राख्ने होला कृपया कमेन्ट गर्नुहोला। यो दुईवटा बच्चाको कस्तो नाम राख्ने हो, यसलाई पछि नुहाइदिने सफा गर्ने काम चाहिँ पछि गर्नुपर्ने हुन्छ अहिले, किनकि आफ्नो आमाले आफै लगेर सुरक्षित ठाउँमा राखेको हुँदा चलाउन चाहिँ मैले चाहिनँ। भिडियो हेरेर अवश्य कमेन्ट गर्नुहुनेछ भन्ने आशा गर्दछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।